नमस्कार दर्शकवृन्द, यो हाम्रो च्यानलमा सबैलाई स्वागत छ है। र आज हामी मिरिक खण्ड अन्तर्गत है कटरिया च्यागामा उपस्थित छौँ र विगत केही महिना अघिदेखि नै हामीले हाम्रा धनबहादुर राईज्यू, जो वैद्य धनबहादुर राईज्यू हुनुहुन्छ है, उहाँको पोस्टहरू हालिरहेका थियौँ है। उहाँ एकजना धेरैवटा रोगहरूलाई चाहिँ जडीबुटीद्वारा चाहिँ यसरी उपचार गर्नुहुन्थ्यो र एउटा दुःखद खबर हामीले हजुरहरू समक्ष साझा गरेका थियौँ है। उहाँ अहिले हामी माझ हुनुहुन्न र अहिले उहाँका छोरा हुनुहुन्छ है यहाँनिर है। उहाँले पनि आफ्नो बाबुको जुन यो आयुर्वेदिक जुन काम थियो है, जडीबुटीबाट रोगहरूलाई ठिक पार्ने है, उहाँले पनि गर्नुहुन्छ। र यसै सिलसिलामा आज फेरि हामी उहाँको अनुपस्थितिलाई एउटा ठुलो उयो मान्दै है हामी उहाँसँग केही कुराकानी गर्नेछौँ र उहाँको जुन क्षतिपूर्ति छ त्यसलाई उहाँले पुरा गर्नुहुन्छ कि भन्ने हामीले आशा साच्दै है हामी उहाँबाट पनि केही जानकारी गर्ने लिनेछौँ। र भाइलाई है हाम्रो यो च्यानलमा स्वागत छ।
हजुर नमस्कार।
भाइले पनि बुवाले जस्तै है पहिलेदेखि नै यो गर्दै आउनु भएको थियो या त बुवापछि सिक्नु भएको यो?
यो चाहिँ मैले है अब पहिला आप्पासँग हिँड्दा हिँड्दा कम्तीमा पनि 5-6 वर्ष चाहिँ हिँड्यौँ है। आप्पाको पछि पछि आप्पाले जति पनि दबाई पानी छ सिकाउँदा सिकाउँदै गएर चाहिँ अहिले चाहिँ
ए हजुर हजुर। बुवाले चाहिँ विशेष है हामीसँग सँगसँगै हिँडेर है विशेष हड्डी जुन प्रकारले भाँचिएका, जस्तै पनि हड्डी भाँचिएका रोगीहरूलाई चाहिँ एकदमै छिटो र निको पार्ने एक किसिमको जडीबुटी दबाईहरू बनाउनुहुन्थ्यो है। उहाँले भन्नुभएको थियो 13वटा जडीबुटीहरूलाई मिसाएर चाहिँ एउटा लेप बनाएर उहाँले विशेष प्रयोग गर्नुहुन्थ्यो है। यो भाइले पनि गर्नुहुन्छ या अन्य कुनै अरू रोगहरूको उपचार मात्रै गर्नुहुन्छ भाइले?
अहिले यो हड्डी, यहाँ चाहिँ हड्डीको दबाईहरू छ, यसमा 13वटा सबै यो गरेर 13वटा मिक्स छ होइन। अन्त अरू चाहिँ पाइल्स भयो, अन्त जुन चाहिँ घाँटी दुख्ने है, टन्सिल, यतिसम्म चाहिँ अब गर्न सक्छु अहिले चाहिँ।
हजुर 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 हजुर, टन्सिल हजुर। ए हजुर, अहिले जुन बाबुले गर्दै रहनु भएको जुन जो रोगीहरू हुनुहुन्थ्यो है, उहाँलाई अहिले कन्टिन्यू तपाईँले नै उपचार गर्नुहुँदैछ कि अहिले उहाँहरूको उपचार के स्थगित छ अहिले?
अहिले कन्टिन्यू चल्दैछ अहिले काठमाडौँ। हजुर,
चलिरहेछ है। कतिजना जस्तो अहिले रोगीहरू विशेष तपाईँले हेरिरहनु भएको छ अहिले?
अहिलेसम्म मैले कम्तीमा 20-25 जना चाहिँ भयो गरेको।
20-25 जना हेरिरहनु भएको छ। यो पहिला बाबु हुँदाखेरि त तपाईँको बाबा हुनुहुँदा उहाँले नेपाल धेरैवटा ठाउँहरूसम्म जानुहुन्थ्यो है, यस ठाउँलाई छोडेर है।
हजुर,
अहिले चाहिँ भाइले चाहिँ कहाँ कहाँसम्म चाहिँ विशेष यो सेवा दिइरहनु भएको छ?
अहिले यतै पानीघाटा नजिक पानीघाटा, खरसाङ, यता सिलगढी र कालिम्पोङसम्मको।
कालिम्पोङहरूसम्म है। प्यारालाइसिस जस्ता रोगहरूको उहाँले धेरैवटा ट्रिटमेन्ट गरिसक्नु भएको थियो है। तपाईँले यो विषयमा गर्नुहुन्छ हुँदैन प्यारालाइसिसको चाहिँ?
प्यारालाइसको दबाई चाहिँ अलिक पाउनु अलिक साह्रै पर्छ, पायो भने चाहिँ गर्नु सक्छु।
हजुर, गर्नु सक्नुहुन्छ है।
हजुर,
अरू के छ?
अच्छा, अन्त के सोचिरहनु भएको छ जुन तपाईँको पिताले है यसलाई अगाडि बढाएर लगेको थियो, तर अभाग्यवश उहाँ अहिले हामी समक्षमा हुनुहुन्न। उहाँले धेरैजनालाई सेवा पनि पुऱ्याउनु भएको थियो र तपाईँको के कस्तो विचार छ यही जुन आयुर्वेदिक पद्धति छ यसलाई नै अघि बढाएर लाने विचार गर्नुभएको छ कि कस्तो के छ तपाईँको?
मेरो चाहिँ विचार चाहिँ अब आफूले पनि भन्नुभएको थियो होइन, जति पनि दबाई पानी छ यसलाई जोगाएर राख्नु है, यसलाई गरेर लानु भन्नुभएको थियो। त्यही कारणले चाहिँ मेरो पनि विचार यसरी नै जसरी आप्पाले जसरी गर्नुभएको थियो है त्यसरी नै गर्ने मेरो चाहिँ विचार छ।
यो आयुर्वेदिक पद्धतिमा बिमारीहरू कतिको निको हुँदो रहेछ र कतिको विश्वास गर्नु सकिन्छ बिमारीहरूले?
यो आयुर्वेदिकमा चाहिँ एकदम ग्यारेन्टीसहित हो।
हजुर।
अहिलेसम्म जति पनि बाबाले गर्नुभएको थियो अहिलेसम्म कुनै पनि छुटे बिथोल चाहिँ भएको छैन अहिलेसम्म कुनै पनि।
विफल चाहिँ भएको
अच्छा, बिमारीहरू सपोज है जस्तै तपाईँले हड्डीको बिमारी भन्नुभयो अथवा भाँचेको हड्डी भाँचेकोहरू है, प्यारालाइसिस बिमारी भयो, टन्सिलको बिमारी भयो, डायबिटिसको बिमारीहरू भयो, बिमारीहरू थुप्रै किसिमको छ र उहाँहरू यदि सम्पर्क गर्नु परे आउनु परेमा कहाँनिर उहाँहरू आउनुपर्ने हुन्छ?
आउनु परेमा यहाँ चाहिँ भन्छ कटरिया फरेस्ट बस्ती, पानीघोटा नजिक, यति नै हो, कटरिया फरेस्ट बस्ती।
सम्पर्क नम्बर छ भने है हामी के राखिदिन सक्छौँ उहाँको सम्पर्क, तपाईँको सम्पर्क नम्बर
हजुर, राख्दैन, एकदमै सक्नुहुनेछ।
तपाईँले पनि एकपल्ट भनिदिए अब हुन्थ्यो है, र हामी स्क्रिनमा पनि राख्नेछौँ।
सम्पर्क नम्बर चाहिँ 7865848809 09। यो नम्बर चाहिँ पहिला जुन बाबाले चलाउनु हुन्थ्यो यही नम्बर हो।
ए हजुर।
अरू?